कान्छी ल्यायो, मेरो आमा बित्यो होइन, कान्छीसँगै एकजना छोरी पनि ल्याएको, त्योसँग बिहा गराइदिएको।
ए बाउले छोरीसँग बिहा गराइदिए? ए बाउले ल्याएको कान्छीसँग छोरीसँग बिहा भयो। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला
त्यति बेला 28 29 त्यस्तै 26 27 वर्ष भएको होला।
बुवा? अनि बाउले ल्याएको छोरी त दिदीबहिनी पर्दैन भने त्यसरी बिहा गर्न मिल्छ है मिल्दैन होला?
अब हुन्छ, अब हुन्छ हुन्छ भन्यो,
सानी अथवा कान्छी आमा हजुरको आमा भइदिएको भए सौता हो, सौताको छोरीसँग आफैले बिहा गर्ने अवसर जुट्यो,
सबैले हुन्छ हुन्छ भन्यो। अब नाइनास्ती पनि गर्न सकेन। अब त्यो
उहाँले पनि मान्नुभयो।
मान्यो।
कति वर्षको हुनुहुन्थ्यो हजुरको अब श्रीमती भनौँ त्यति बेला?
त्यस बेला मभन्दा 4-5 वर्ष कान्छी होला। एउटा छोरो भयो भनेको थियो, तर तुइएछ।
ए कि पेटमै कि पछाडि निस्किसके पछाडि बुवा
अब खै तुइयो भन्यो। म यस बेला यहाँ थिएन, त्यस बेला म त्यो एमालेको कार्यक्रममा थिएँ।
कहाँ हुनुहुन्थ्यो?
अब त्यस बेला त जहाँ पनि बोलाउँथ्यो मलाई। अब यो युवा सङ्घको कार्यक्रममा पनि बोलाउँथ्यो, अखिलको कार्यक्रममा पनि बोलाउँथ्यो, महिला सङ्घको कार्यक्रममा पनि बोलाउँथ्यो। मलाई पनि त्यस्तै लाग्थ्यो। अनि सब अब आमाले पनि तिमीलाई नै दिनलाई ल्याएको हो भन्यो। भएपछि अरूले पनि अब आमालाई नै स्वीकृति भएपछि भइहाल्छ नि भन्यो।
एउटै घरमा बस्नुभयो
एउटै घरमा नक्कली नभए पनि एउटा राम्रो लुगा त दिन नसक्ने अवस्थामा थिएँ। अब यो सुनको त कुरै छोडौँ,
है? अहिले आमालाई कहिलेकाहीँ सम्झना कति लिनुहुन्छ? आमाको सम्झना कतिको आउँछ?
सम्झना आउँछ, नआउने त कुरै होइन नि।
अहिले के छ अब ठुलो छोरीबाट सँगै बस्नु भएको रहेछ, त्यस्तो केही अब एकजना अपाङ्ग बुवा ज्वाइँ पनि हुन्छ, नाति नातैना हुन्छ, त्यस्तो अवहेलना कसैले गाली गर्ने त्यस्तो केहीमा अप्ठ्यारोमा हुनुहुन्छ? आदरणीय दर्शकवृन्द, हामी यति बेला चुनावको एकदम सनसनीपूर्ण चाहिँ यो निर्वाचनले देश तताइरहेको बेलामा हामीसँग एकजना 68 वर्षीय बुवा महन्त मल्ल हुनुहुन्छ। उहाँ पहिला नेकपा एमाले सरकार हुँदा पनि नेकपा एमालेको चाहिँ केन्द्रीय कलाकारको रूपमा पनि उहाँ हुनुहुन्थ्यो र एकदमै परिचित, उहाँको चाहिँ प्रत्येक पत्रिकामा दैनिक जसो फोटोहरू छापिन्थ्यो। त्यस्तो मान्छेलाई आज हामी चुनावको विषयमा चर्चा परिचर्चा गर्नलाई उहाँलाई हामी फ्रेममा लिएर आएका छौँ। बुवा, तपाईँलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार बुवा, आराम हुनुहुन्छ बुवा?
नमस्कार हजुर, अब आरामै भन्नु पर्यो।
अब हजुर लट्ठी त टेक्नु भएको छ, साइडमा लट्ठी पनि छ। अब ठ्याक्क भन्न त मैले भनिहालेँ 68 वर्ष है, हजुरले भन्नुभएको थियो 3 मुरी 8 पाथी भन्नुभएको थियो, वास्तवमा त्यही हो बुवा?
हो,
त्यही हो। कति वर्षदेखि राजनीतिक क्षेत्रमा छिर्नुभयो?
लगभग 36 सालदेखि नै राजनीति लाग्यो मलाई।
36 सालदेखि। कसले राजनीति गर्नुपर्छ भनेर सिकायो? न त्यति बेला माओवादी थियो, कोही थिएन, त्यति बेला त राजतन्त्र थियो बुवा,
होइन, त्यस बेला राजतन्त्र थियो अनि पञ्चायत,
पञ्चायत थियो विशेष गरी।
अनि हाम्रो साथीहरू, मेरो साथीहरू प्राय प्रगतिशील गीत गाउँथ्यो। अनि त्यसमा लय लयमा लागेँ म पनि।
ए हजुर हजुर।
अनि साथीहरू कस्तो भने कसैलाई आपत पर्दाखेरि सघाउने, कसैको त्यो धान काट्नलाई पैसा नभएर खेतमा धान त्यसै ठङ्ग्रङ्ग भइराखेको बेलामा साथीहरू पैसा नलिकन धान काटिदिने। अनि त्यो साथीहरूदेखि म प्रभावित हुने। अनि त्यस बेला साथमा जोगमेरका मान्छेहरू आएर, ए तिमीहरू गुन्डा फटा, तिमीसँग नहिर, हामीसँग आऊ।
हजुर हजुर।
म त गीत गाइहिँड्थेँ, म तिमीलाई रेडियो नेपालमा जागिर खुवाइदिन्छु भने। अब जुन मान्छेलाई गुन्डा भनेको, फटा भनेको, तिनीहरू त्यो गरिबहरूलाई सघाउने मान्छे कसरी फटा हुन्छ भनेर मेरो सोचमा त्यस्तो भयो। अनि उनीहरू सँगसँगै त्यहाँ एउटा क्लब थियो त्यहाँ, अब त्यहाँ क्लबमा गएर आएर गीत गाउन, यहाँ बाटोमा के गाउन भने गएँ। अब मलाई सङ्गीतको स पनि थाहा छैन, फेरि गाउँछु म गाउनु त। अनि त्यहाँ एकदम डराई डराई गीत गाएँ। पहिलोपल्ट त्यहाँ त्यस बेला शुक्रबार एक मोहर, शनिबार 1 रुपियाँ लिएर सो देखाउँथ्यो स्थानीय। त्यो अलि छिनी चाहिँ नि अलि लामै थियो, त्यहाँ तन्न मान्छे हुन्थ्यो।
बुवा त्यति बेला गाएको गीत सम्झना छ अहिले पनि? पहिलोचोटि डराइ डराइ गाएको गीत त्यो सुनाइदिनु न।
छ। अब यो चाहिँ नेवारी भाषाबाट छ यो गीत चाहिँ।
ए हजुर, गाउनुहोस्, नेवारी भाषामै गाउँदा हुन्छ।
साउते पलिना गरिब ख्याना फुइयाइमा बलवान छ, साउते जक दम्बिल त्याउ तिनीमा पलमान छ, साउते जक दम्बिल त्याउ तिनीमा पलमान छ।
यो अब जस्तै अब नेपालीहरूले बुझ्दा यो गीतले के भनिरहेछ बुवा?
यो गीत भनेको अब साउ भनेर त्यस बेला पञ्चहरूलाई नै भनेको हो। त्यस बेला भ्रष्ट शब्द नै बोल्नु हुँदैन, समातिहाल्थ्यो। अनि त्यसैले भ्रष्ट नभनिकन साउ भनेर लेख्थ्यो। त्यो यो चाहिँ साँखुको महाकवि गिरिजाप्रसाद जोशीले लेखेको गीत हो यो।
गीत।
उहाँको धेरै गीतहरू छ, धेरै उपन्यासहरू छ, फिल्ममा पनि खेलेको छु मैले उहाँले लेखेको फिल्ममा। अब यो साहुते पलिना गरिब ख्याना फियाइमा बलवान छ भनेको त्यो भ्रष्टहरूको पछि लागेर गरिबलाई तर्साउने, उफ्रेर हिँड्ने बलवान।
झोलेहरू बलवान भन्ने तरिकाले बुझ्न पर्यो।
अहिले चाहिँ झोले भन्छ, त्यस बेला झोले भन्ने शब्द थिएन, भ्रष्ट नै भन्न नहुने। मैले एक फेर नाटक खेलेको थिएँ, हाँस्य व्यङ्ग्य, तस्करको लस्कर भनेर नाम राखेको, सिडिओ कार्यालयमा पुगेपछि तस्कर काटेर लस्कर मात्र राखिदियो। अनि 5 पन्ना थियो डाइलग, 3 पन्ना काटेर ल्यायो। अब 2 पन्ना कसरी बोल्ने ल?
त्यति बेला सिडिओ कार्यालयले सेन्सर गर्थ्यो बुवा?
हामीले एउटा नाटक मात्र देखाए पनि त्यहाँ साँखुको थानदारलाई बियर खुवाएर उनीहरूलाई त्यो देखाएर, कपी देखाएर खेल्नु पर्थ्यो।
ओहो, स्क्रिप्ट उनीहरूलाई दिन पर्यो।
उनीहरूलाई हेरेर सबै उनीहरूले ओके गरेपछि मात्र खेल्न पाइन्छ, नत्र खेल्न पाइँदैन। त्यस बेला एकदम कडा छ।
ठिक छ बुवा, अब हजुर अलिकति शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, यो जन्मजातै हो कि पछिल्लो समय के आन्दोलनले प्रभाव पारेको थियो बुवा यो?
हजुर, आन्दोलनले प्रभाव पारेको होइन। म सानो 3 वर्ष हुँदाखेरि अहिले चाहिँ के के त्यो पोलियो सोलियो के के भन्छ, त्यस बेला पोलियोको शब्द नै आएको थिएन। त्यस बेला हावा लागेको भन्छ,
हावाले छोयो।
हावाले छोएको दोष।
ओहो, दोष।
अनि त्यो सुताइराखेको ठाउँमा एकैचोटि त्यो चिच्याएर रोएँ रे म। मेरो दिदीले बोकेर त्यहाँ सुताएर उनीहरू खेलिराखेको रे। त्यो रोएपछि हटपट आएर बोक्छ त खुट्टा टेक्दैन। अनि कहाँ कहाँ लग्यो, हस्पिटल लग्यो। अनि एक ठाउँमा हस्पिटलमा लैजाँदाखेरि त काट्नु पर्यो, काट्नुपर्छ भन्यो। काट्न त नदिने भनेर आमाले त्यहाँ हस्पिटलबाट फर्काएर कहाँ कहाँ घुमाएछ। अनि एक ठाउँमा थिमीमा फुफू गर्ने वैद्य कहाँ लगेछ। उसले हेर्ने बित्तिकै अब यसलाई म सद्य चाहिँ पार्न सक्दिनँ, यो छिपिसक्यो, जसो तसो टेक्नसम्म बनाइदिन्छु भनेकोले उहाँ उपचार गर्दाखेरि टेक्नसम्म हुने बनाइदिएको हो मलाई।
वैद्यले। घरमा को को हुनुहुन्छ त?
अहिले घरमा कोही पनि छैन, अहिले छोरीसँग बसिराखेको छु, यहाँ छोरीसँग बसिराखेको छु।
विवाह गर्न पाउनुभयो
छोरीले
हजुरले?
पाएँ, दुईवटा छोरी छ।
अब हजुर जस्तो शारीरिक अस्वस्थ मान्छेले कसरी विवाह हुन सफल भयो त बुवा? हजुर 3 वर्षदेखि यस्तो नर्मल्ली नेपाली शब्दमा अपाङ्ग जसरी हिँडिरहनु भएको छ, यो चाहिँ बाटोमा हिँड्दा प्यारालाइसिस जस्तो देखिनुहुन्छ।
अब यो कसरी भने मेरो बाले कान्छी ल्यायो, मेरो आमा बित्यो होइन, कान्छीसँगै एकजना छोरी पनि ल्याएको, त्योसँग बिहा गराइदिएको।
ए बाउले छोरीसँग बिहा गराइदिए? ए बाउले ल्याएको कान्छीसँग छोरीसँग बिहा भयो। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला
त्यति बेला 28 29 त्यस्तै 26 27 वर्ष भएको होला।
बुवा? अनि बाउले ल्याएको छोरी त दिदीबहिनी पर्दैन भने त्यसरी बिहा गर्न मिल्छ कि मिल्दैन होला?
अब हुन्छ, अब हुन्छ हुन्छ भन्यो।
होइन, यो नयाँ नयाँ कुरा सुनाउनु भयो हजुरलाई, थोरै लाइट बढी भयो कि नयाँ कुरा। आमा बाउले ल्याएको भनौँ न, हजुरको त कान्छी आमा हो नि, सानी अथवा कान्छी आमा, हजुरको आमा भइदिएको भए सौता हो, सौताको छोरीसँग आफैले बिहा गर्ने अवसर जुट्यो,
हो हो सबैले हुन्छ हुन्छ भन्यो। अब नाइनास्ती पनि गर्न सकेन। अब त्यो
उहाँले पनि मान्नुभयो।
मान्यो।
कति वर्षको हुनुहुन्थ्यो हजुरको अब श्रीमती भनौँ त्यति बेला?
त्यस बेला मभन्दा 4-5 वर्ष कान्छी होला
ए भनेपछि सहमतिमै बिहा गर्नु। विवाह भएको कति समय पछाडि बच्चा बच्ची भयो, जाय जन्म?
मेरो। करिब करिब ठ्याक्कै त भन्न सकिनँ, 30 35 40, अहिले नै 40 वर्ष जति भयो होला बच्चा भएको। 30-35 वर्ष लगभग त्यस्तै होला।
अहिले कहाँ हुनुहुन्छ त आमा? मैले त हजुरलाई बुवा सराबरको मान्छे मान्छु।
मेरो
हजुरको श्रीमती
श्रीमती पनि बित्यो,
कति वर्ष अगाडि?
20 वर्ष जति भयो होला।
48 वर्षमै बित्नुभयो भनेपछि बच्चा पासी बित्नुभयो। अब हजुर शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, बच्चा कसले स्याहार्यो बुवा? म अलिकति पारिवारिक भावनामा गएँ, राजनीतिक विषय थोरै जोडौँला है।
हुन्छ हुन्छ हुन्छ।
बच्चा कसले हेरिदियो त्यति बेला? हजुर अब यस्तो हुनुहुन्छ, 40 35 40 वर्षमा बच्चा पाउनुभयो, अलि सानै छोरीहरू सानै हुँदा बित्नु भएको रहेछ नि त आमा त।
होइन, छोरीहरू ठुलै भयो, बिहे भयो, एकजनाको बिहे भइसक्यो।
नै आमा बित्दाखेरि छोरीहरू कत्रो थिए?
आमा बेटा पनि ठुलै भयो, हुर्किसक्यो।
हुर्किसकेको थियो। अहिले हजुर कुन छोरीसँग बस्नुहुन्छ?
हजुर, ठुलो छोरीसँग,
कुन छोरीसँग बस्नुहुन्छ? ए सानो छोरी कहाँ हुनुहुन्छ?
सानो छोरी गोठाटारमा।
गोठाटारमा। के छ छोरीहरूको माया ममता? हुन त अब पहिल्यैदेखि हाम्रो देश भनेको पितृसत्तात्मक देश, छोरै चाहिन्छ भन्ने, हजुरलाई छोरा पाउन रहर कहिल्यै जागेन?
एउटा छोरो भयो भनेको थियो, तर टुइएछ।
ए कि पेटमै कि पछाडि निस्किसके पछाडि बुवा?
अब खै तुइयो भन्यो। म यस बेला यहाँ थिएन, त्यस बेला म त्यो एमालेको कार्यक्रममा थिएँ।
कहाँ हुनुहुन्थ्यो?
त्यस बेला त जहाँ पनि बोलाउँथ्यो मलाई। अब यो युवा सङ्घको कार्यक्रममा पनि बोलाउँथ्यो, अखिलको कार्यक्रममा पनि बोलाउँथ्यो, महिला सङ्घको कार्यक्रममा पनि बोलाउँथ्यो। अब पार्टीको कार्यक्रममा त भन्नै परेन।
आमालाई सुत्केरी स्याहार्न पाउनुभयो कहिले?
म त्यहाँबाट फर्किँदाखेरि नै बिरामी भइसकेको रहेछ। त्यो कार्यक्रम
भनेपछि छोरा चाहिँ तुइने बेलामा उहाँ त्यसरी बित्नु भयो?
त्यहाँ घरमा त कसैले भनेन, अरूले भनेको छोरै हो तर टुइयो तिम्रो भन्यो।
अहिले केही पछुतो छ छोरो पाइन भनेर हजुरलाई?
अब पछुतो मानेर त्यो पार लाग्ने पनि भएन, चुप लगाएर बस्यो।
भएन। कति वर्ष भयो भन्नुभयो आमा बितेको?
करिब करिब 20औँ वर्ष भयो।
त्यस पछाडि आमा बिते पछाडि कहिले बिहा गर्ने रहर जागेन बुवा? अब तातो पानी तताएर दिने मान्छे त चाहियो नि त बुढेसकालमा।
अब आम्दानी छैन, पढाइ लेखाइ छैन, अब शारीरिक अवस्था पनि राम्रो छैन।
राम्रो छैन। हो।
त्यसलाई ल्याएर के गर्नु, झन् उनीहरूलाई उल्टो दुःख दिने जस्तो हुन्छ। त्यसैले मैले त्यतातिर ध्यानै दिएन।
त्यति बेला पकेट खर्च आफ्नो श्रीमतीलाई भनौँ सिन्दुर किन्ने, चुरा किन्ने पैसा बुवाले दिनुहुन्थ्यो, कसरी जुगाड हुन्थ्यो त बुवा?
अब अलिअलि खेत थियो, खेतबाट अलिअलि केही अन्नहरू आउँथ्यो, अलिअलि अब म कार्यक्रममा हिँड्दाखेरि 5-10 रुपियाँ हुन्थ्यो, त्यसैमा गुजारा चलिराखेको र।
गीत गाएर श्रीमती र केटाकेटी पाल्नुहुन्थ्यो।
पाल्नु त खास त मैले त्यति दिन सकेको होइन, अलिअलि त्यो त न्यून, एकदम न्यून।
न्यून। कुनै दिन अब यो उमेरसम्म आउँदाखेरि एकजना चाहिँ शारीरिक अस्वस्थ मान्छे खाना नपाएर भोकै भएर रात काटेको त्यस्तो दिनहरू छ बुवा, केही सम्झना?
अहिले त छैन, बरु त्यस बेला थियो।
भोक भोकै सुत्नुभयो कहीँ?
एकदम पैसा नभए दसैँ त मनाउन नपाएको महसुस मैले भोगेको छु।
कुनै बेला रुनुभयो? दसैँ मनाउन नपाएर केटाकेटीलाई चाहिँ मासु खान्छु चिची खान्छु भन्दा दिन नपाएर सम्झेर रातभर रोएको कुनै बेला घटना छ बुवा?
अब रोएर खुवाउन सक्ने त होइन, तर मन त नि खिन्न चाहिँ नि भएको।
त्यस्तो। अब आमाले कहिले यो लाउँछु त्यो लाउँछु मलाई सुन चाहियो त्यस्तो भनेर कहिले घुर्की लगाउनुहुन्थ्यो? बितेको आमालाई स्मरण गर्दैछौँ, आमाको आत्मा चाहिँ स्वर्गमै बास होस् होइन?
अब त्यो त भनिहाल्छ, भने पनि अब कहाँबाट दिने।
अब अहिलेको त हेर्नु त कति नक्कली, अहिलेका पहिला त त्यस्तो हुन्थेन होला नि बुवा
अब अहिले त नक्कली नभए पनि एउटा राम्रो लुगा त दिन नसक्ने अवस्थामा थिएँ। अब यो सुनको त कुरै छोडौँ,
है? अहिले आमालाई कहिलेकाहीँ सम्झना कति लिनुहुन्छ, आमाको सम्झना कतिको आउँछ?
सम्झना आउँछ, नआउने त कुरै होइन नि,
अहिले के छ अब ठुलो छोरीबाट सँगै बस्नु भएको रहेछ, त्यस्तो केही अब एकजना अपाङ्ग बुवा ज्वाइँ पनि हुन्छ, नाति नातैना हुन्छ, त्यस्तो अवहेलना कसैले गाली गर्ने त्यस्तो केहीमा अप्ठ्यारोमा हुनुहुन्छ?
त्यस्तो त छैन,
कहिलेकाहीँ के हुन्छ भने ए छोरीसँग बस्न पाए कहीँ बरु चाहिँ यहाँभन्दा वृद्धाश्रम गएर बस्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनसाय छ हजुरको?
अहिलेसम्म त त्यस्तो महसुस भएको छैन।
भएको छैन। अहिले नुहाइ धुवाइ कसरी गर्नुहुन्छ? कसले हजुरलाई कपडा लगाउन फेरिदिन आफै गर्न सक्नुहुन्छ?
म आफै गर्छु नि, आफै गर्छु।
ठिक छ बुवा, थोरै हजुरको जीवन कहानी पनि सुनियो।
हजुर,
एउटा नयाँ कुरो के सुनियो भने आमा आफ्नो बुवाले ल्याएको आमाको छोरीसँग बिहा गरे भन्नुभएको, यो चाहिँ मैले पहिलोपटक सुनेको, म अलिकति आश्चर्यमा पनि परेँ क्या।
मलाई पनि त्यस्तै लाग्थ्यो नि सब। अब आमाले पनि तिमीलाई नै दिनलाई ल्याएको हो भन्यो, भएपछि अरूले पनि अब आमाले नै स्वीकृति भएपछि भइहाल्छ नि
एउटै घरमा बस्नुभयो?
एउटै घरमा
ए बा उता कान्छी आमासँग, हजुर छोरीसँग, भान्सा एउटै थियो?
भान्सा एउटै।
ए त्यही सानो कुराले एउटै घरको छोरी एउटै घरको आमासँग कहिले मनमुटाव त्यस्तो झगडा बुवा आमासँग त परेन होला नि?
अब त्यो सानोतिनो त भइहाल्छ नि।
परालको आगो।
अब सम्पन्न भएको मान्छे भए पो झगडा हुँदैन, अब गरिबीमा त अलिअलि झगडा भइहाल्छ।